पाइथनमा एउटा युजफुल कुरा हेरौँ है त। जस्तै मसँग चाहिँ एउटा युआरएल छ है, त्यो युआरएल चाहिँ google.com को युआरएल हो। सो अगाडि यो HTTPS हेर्दाखेरि चाहिँ मलाई अलिकति राम्रो लागेन। यो अगाडिको कुरालाई चाहिँ हटाउनु पर्यो भने मैले कसरी हटाउन सक्छु त? सो त्यसको लागि एकदमै सिम्पल छ। फर्स्टमा मैले चाहिँ एउटा भ्यारिएबलको नाम लेख्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ न्यू युआरएल भनेर लेखेँ, अनि त्यसपछि पुरानो युआरएलको नाम लेख्ने डट, त्यसपछि रिमुभ प्रिफिक्स भनेर लेख्ने। अगाडि मलाई के हटाउन मन छ त? मलाई यति कुरा हटाउन मन छ होइन, त्यसैले मैले त्यही कुरालाई चाहिँ यहाँ लेखिदिने है। सो आफै टाइप गरे पनि भयो या त कपी पेस्ट गरे पनि भयो है। सो अगाडिको यति कुरा चाहिँ मलाई हटाउन मन छ, मैले यो कुरा यहाँ लेखेँ। लेखिसकेपछि यो कुरा हट्छ अनि हामीले यहाँ प्रिन्ट गर्न सक्छौँ न्यू युआरएल है त। सो प्रिन्ट गरेर हेरौँ त के आउँदो रहेछ। सो प्रिन्ट गर्दाखेरि अगाडिको कुरा हट्यो, पछाडिको कुरा मात्रै आयो। सो यसरी चाहिँ हामीले प्रिफिक्सलाई हटाउन सक्छौँ र मल्टिपल कुराहरूमा काम गर्दाखेरि चाहिँ यो हाम्रो लागि एकदमै युजफुल हुन्छ। यदि तपाईँहरूलाई कोडिङसँग रिलेटेड क्लास डिटेलमा चाहिन्छ भने चाहिँ तपाईँहरूले इन्ट्रेस्टेड भनेर कमेन्टमा लेख्न सक्नुहुन्छ।